भरोसा। लासो फ्याफुल्ला साथीहरू, पबु भ्लगमा स्वागत छ। एन्ड आजको विशेष मेरो भ्लग भनेको चाहिँ ढकाल दाइको रेस्टुरेन्टको चाहिँ आज एनिभर्सरी रे। सो हामीहरू चाहिँ त्यही एनिभर्सरीको लागि आएको लास रोसासमा। यो चाहिँ आउट अफ म्याड्रिडमा पर्छ एन्ड बसमा आउनुपर्छ, त्यही भएर हामी चाहिँ मेट्रो चढेर बसमा आएको। अब आज त थाहा छँदैछ है, म चाहिँ प्राय हप्तामा एकचोटि भिडियो प्राय त्यस्तै हुन्छ नि त, काम हुन्छ, कामबाट भिडियो बनाउनु त्यति टाइम हुँदैन। सो मेरो भ्लग कन्टिन्यू हेरिदिनुहोस्। आज चाहिँ चारवटा हामी रेस्टुरेन्टको एनिभर्सरीमा आएको छु। यसो उसो खानपिन सबै हाम्रो नेपाली दाजुभाइहरू हुन्छ। एन्ड यता छ, थाहा छँदैछ मसँग को हुन्छ, बहिनी
होला, नमस्ते सबैजनालाई। हामी चाहिँ रेडी भएर जाँदैछु दिदी बहिनी।
आएकी छु, दिदी बहिनी ग्वापा ग्वापा भएर
यहाँ त गप्पा छैन,
ग्वापो खोज्न भनेर, ग्वापो खोज्न भनेर
अबे तू पागल है क्या?
भन्न नहुने है।
यता गप्पा छ, ऊ गप्पा।
हो, म ग्वापा त हो, त्यहाँ फुल रहेछ, हामी जाँदैछु। अब ए ऊ त्यहीँ रहेछ हौ, रेस्टुरेन्ट आइपुगेछ। सो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनुहोस् हस्। हामी चाहिँ आइपुग्यौँ यता।
यहाँ हेर, भारी बोकेर हिँड्छु।
यता नजिकै रहेछ बस स्टपबाट चाहिँ। यता लुक्ला रेस्टुरेन्ट नेपाली इन्डी ओ ऊ त्यहाँ। ए सरी, हामी हिँड्ने बाटै हो नि। बहिनी यहाँ ऊ यहाँ यस्तो रहेछ, यहाँदेखि अगाडि टक्क रेस्टुरेन्ट रहेछ। सो को को अब नेपाली रेस्टुरेन्ट लास रोसासतिर जान मन छ, घुम्न मन छ, रेस्टुरेन्ट पनि कता छ भनेर सोच्दै हुनुहुन्छ भने यो रेस्टुरेन्टमा, नेपाली लुक्ला रेस्टुरेन्टमा आउन सक्नुहुन्छ। यता हुनुहुँदो रहेछ सबैजना। हामी चाहिँ यहाँ आउँदैछौँ। यता आमा बहिनी पुरै आफै welcome भइरहेको छ यार। यता रेस्टुरेन्ट, ओला ओला welcome छ बिन्द्र दिदी। आज
एकदम ठिक छ तिम्रो। के छ, आइपुग्यो त? म त उतै पुग्यो कि भनेर।
आइपुग्यो बिचरा है मेरो भ्लगमा हजुरलाई। उहाँ चाहिँ भाउजू हुनुहुन्छ, यता हुनुहुन्छ सबैजना। बुद्ध भगवान् बुद्धको फोटो रहेछ यता।
लुक्लाको एयरपोर्ट।
यो रहेछ लुक्ला एयरपोर्ट। म त पुगेको छैन, जान चाहिँ मन छ एकदम। राम्रो रहेछ। हामी नि फर्स्ट टाइम आएको। एन्ड को अब आउन मन छ भने चाहिँ आउन सक्छ है एकदम। अब म चाहिँ सबैजना एन्ड यस्तो छ, आउन सक्नुहुन्छ दाइहरूको रेस्टुरेन्टमा। हामी नि फर्स्ट टाइम। सो एकदम राम्रो रहेछ डेकोरेसन चाहिँ, दामी रहेछ। दाइ मेरो भ्लगमा welcome छ हजुरलाई।
मजाले एक्सप्लेन गर्नुहुन्छ।
उहाँ हुनुहुन्छ ढकाल दाइ, चिन्नुहुन्छ सबैको चर्चित दाइ। दाइ यता आउनु न, यो पेन्टिङ चाहिँ कसले गर्नुभयो अरे? दाइको वाइफले बनाउनु भयो अरे। हजुर, उहाँ भाउजूलाई चाहिँ एकदम नेपालको यस्तो के कस्तो राम्रो पेन्ट गर्नुभएको छ क्या। म चाहिँ अब होइन होला जस्तो लाग्यो, यो चाहिँ भाउजूले बनाउनु भयो अरे। एन्ड यता सबै भाउजूको अरे क्या यो पेन्ट चाहिँ, पेन्ट आर्टिस्ट हुनुहुँदो रहेछ भाउजू चाहिँ। अनि सब उहाँले बनाउनु भयो अरे। यो हिजो अस्ति मात्रै बनाउनु भयो अरे नयाँ। इफ हजुरहरूलाई नि चाहिन्छ, मनपर्छ भने आउनुहोस् किन्नुहोस्। यता सबै उहाँले बनाउनु भयो अरे। अघि मलाई चाहिँ अब थाहा थिएन, दाइले अघि भन्दै हुनुहुन्थ्यो। सो एकदम अभाइलेबल हजुरहरूले किन्न सक्नुहुन्छ। उहाँ चाहिँ अब यो चाहिँ सब भाउजूको आफ्नै हातले पेन्ट गरेर बनाउनु भयो अरे। लभ टुराइदिनु भएछ बहिनीको, बिन्द्राजीले लभ टुराइदिनु भएछ बहिनीको।
यहाँ पर्दैन।
बिन्द्राजी तर लभ अहिले चाहिँ लभ परेको हो क्यारे फेरि।
लभ परे, अब चाहिँ लभ पर्छ, हेर न अहिले हेर।
अब त्यही भन्छ। ग्रासियास दिदी, मेरो चाहिँ यो हो, बहिनीको यो।
उसलाई अहिले फेरि भोलि पर्सि आएर
टिकटक
कस्तो भएर न झिरझिर
कुरा मलाई मात्र एकछिनमा
कस्तो भइरहेको आज?
अहिले त रमाइलो भएकै छैन म एकछिनपछि। उयो त नान।
न कस्तो झिर्छ त्यो नान होइन। अनि यो चाहिँ
नान होइन, नान होइन,
नान होइन यता
नान होइन।
नान यता चाहिँ दिदी
म होला यतिखेर ग्रिन टी खाने मै हो।
राति राति टी खाने मान्छे
यति खाएन भने त तामाङनी भनेर चिन्दै चिन्दैन नि गाइस।
जुन चाहिँ खाँदैन ऊ चाहिँ होइन
म रेडी भएर आएको।
रेडी भएर आएको मान्छे र मेरो
यो दाइ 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 जानु जानु दाइ। फुल फुल्यो रेली पानी बनाएको लाई। आयो लिलीलाई देखेर जानु जानु।
आफैलाई भाकेर तिमीले भनेका सारा देश छोएर।
जस्तो हुन्न जीवन जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो
म छु भनी भरोसा दिलायो साथीले। धन्यवाद दाइ, thank you. आमै कति धेरै, हामी दुईजना एकै ठाउँमा खाऊँ हुन्छ।
यो के हो?
त्यो मटन हो, त्यो चाहिँ चिकन हो। आफ्नै पारामा ल्याउनुहुन्छ। ए मटन।
मटन नखाने।